सीतालाई चरित्रहीन भनेको भएर सृष्टिलाई चाहिँ एकदमै धेरै पछुतो भइरहेको छ। त्यस्तो महान भाउजूलाई पनि मैले त्यो मान्छेको बहकामा आएर कसरी अपशब्द बोल्न सकेँ होला त, मलाई त ठुलो पाप लाग्छ। सही समयमा भाउजू आउनु भएर म बाँचेँ, नत्र त्यो राक्षसले मेरो जिन्दगी तहस नहस पार्थ्यो भनेर सृष्टि बेसरी रुन्छिन्। जगतले पनि जे हुनु थियो भइगयो, अब त धेरै दुखी नभ बहिनी भनेर सम्झाउन थाल्छन्। अनि त्यसपछि सृष्टिले मेरो त भाग्यमै रहेनछ कोहीसँग बिहे गर्ने, खुसी हुने भन्दै थिइन्। जगतले तेरो र मेरो भाग्य पनि उस्तै रहेछ बहिनी भन्दै उनलाई सम्झाउँदै थिए। तर सृष्टिले भने अब म भाउजूलाई जसरी भए पनि यो घरमा लिएर आउँछु, तपाईँले पनि मलाई साथ दिनुपर्छ कि तपाईँ चाहनुहुन्न भाउजू यो घरमा आओस् भन्ने भन्दै थिइन्। अनि जगतले किन नचाहनु नि, मैले पनि त चाहन्छु नि सीता यहाँ आओस् भन्ने भन्दै गर्दा ल हेर्नुहोस् अब जसरी भए पनि भाउजूलाई हामीले लिएर आउनुपर्छ भन्दै सृष्टिले त जबरजस्ती जगतलाई लिएर आइन् र बाआमाकै अगाडि अब हामी भाउजूलाई लिन जान लागेको भन्न थाल्छिन्। अनि बाआमाले त पहिला किन लिन जानु पर्यो, अब उसलाई आउन मनै छैन त भन्दै थिए। तर अब होइन, हामी जसरी भए पनि लिएर आउँछौँ, आज आउन मान्नुहुन्न होला, भोलि आउन मान्नुहुन्न होला, धेरै दिनसम्म हामी उहीँ बसेर भए पनि पकायौँ भने त पक्कै पनि भाउजू आउनुहुन्छ भनेर सृष्टिले यसरी विश्वासका साथ भनिसकेपछि बाआमालाई पनि अलिकति आश पलायो। अनि अझ जाने बेलामा शुभ साइत गरेर टिका लगाइदिएर आशीर्वाद दिएर दही खुवाएर ल अब मेरो बुहारीलाई लिएर मात्रै घर फर्किया है भनेर साइड गरेर पठाए। सीता यो घरमा फर्किएर आइदिएदेखि अब मलाई केही पनि चाहिँदैन, सीता नै मेरो घरको सुख शान्ति समृद्धि रहेछ भन्ने कुरा मैले बुझेँ भन्दै सासूले भनेकी छन्। अब सासू पनि हेर्नु न, कसैले एउटा शब्द सुनाइदिए पनि सीतालाई नै दोष दिन्छन्, अब कसैले केही बिगारे पनि सीतालाई नै दोष दिने गर्छन्। अब अहिले सबै कुरा अब भइसकेपछि चाहिँ हो सीता जस्तो महान त कोही पनि रहेनछ भन्न पनि भ्याउँछिन्। अब यदि सीता आइन् भने दुई चार दिन चाहिँ जिउ हजुर गर्लिन्, माया गर्लिन्, अनि फेरि दुई चार दिनपछि फेरि के कुरामा चित्त बुझ्दैन, फेरि सीताको उठीबास नै लगाउँछिन्। अब यिनको कुरा जे जे भए पनि जगत र सृष्टि चाहिँ उहाँ सीतालाई लिन जाने भनेर पस्सिएर गए। अनि जगत र सृष्टि उहाँ सीताले बारीमा काम गर्दै गरेको ठाउँमा गएर त्यही कुरा गर्न थाल्छन्। अनि अझ सृष्टिले मैले तपाईँको चित्त दुखाएँ, मलाई माफ गरिदिनु भन्दै गर्दा कसले भन्यो तपाईँले मेरो चित्त दुखाउनु भयो भनेर, त्यो राक्षसको मुखबाट तपाईँलाई बचाउनु त मेरो कर्तव्य थियो, छैन मैले चित्त दुखाएको भनेपछि तपाईँ कस्तो महान हुनुहुन्छ है, म तपाईँ जस्तै महान बन्न खोज्छु तर हुँदै हुँदिनँ भनेर सृष्टिले सीतालाई भन्छन्। अनि जगतले पनि साँच्चै नै सीता त बहुमूल्य हिरा होस्, तँलाई चिन्न नसक्नु हाम्रो ठुलो गल्ती भयो भन्दै गर्दा कसले भन्यो हाम्रो भनेर, तपाईँको चाहिँ गल्ती भएको, मैले त मेरो भाउजूलाई पहिलेदेखि चिनेको हो भन्न थाल्छिन्। यिनी पनि त्यही हरिको बहकामा आएर हरिको त्यो झुटो मायामा फसेर सीतालाई नै नराम्रो देखेकी थिइन्। अब अहिले सबै गल्ती भइसकेपछि अनि सीताले उनलाई बचाएपछि चाहिँ मैले पहिल्यै चिनेको थिएँ मेरो भाउजूलाई भन्नसम्म पनि भ्याइन्। अनि त्यसपछि अब जगत र सृष्टि त त्यहाँ बस्ने भनेर अब नाटक पारेर आएका छन् के अरे, अब जसरी भए पनि हामी यहाँ बसेर हुन्छ कि के गरेर हुन्छ सीतालाई लिएर जान्छौँ भनेर आएका के अरे, घर आएको पाहुनालाई पानी खुवाउदिनेस् भनेर जगतले भनिसकेपछि तिनैजना उता घरतिर जान्छन्। अनि सीताले पानी लिएर आएर दिएकी मात्रै के थिइन्, जगतले त एक स्वाटमै खाइदिन्छन् के। जगतले यसरी यो एक स्वाटमै पानी भ्याएको देख्दाखेरि त हो नि त, यिनले त्यो रक्सी खाने बेलामा त्यो एउटा बोतल रक्सी पानी पनि नमिसाइकन स्वाट्ट स्वाट्ट पार्थे नि, मलाई त त्यही याद आएर अनि एक गिलास खाएर भएन भनेर फेरि सीतासँग अरू पनि पानी खाने भनेर माग्दै थिए। सृष्टिले चाहिँ अलि राम्ररी खानु न, के विधि आत्तिएर खाएको भनेर कराउन थाल्छिन्। अनि पछि फेरि पानी लिएर आइसकेपछि बसेर धार्जेले खान थाल्छन्। अनि अब कुरा कुरामा कुरा निकाल्न थाल्छन् कि। अनि त्यसपछि तपाईँलाई भेट्न आएको यता त्यता भनिसकेपछि सीताले ल पानी खाएर तपाईँहरू गइहाल्नुहोस्, अहिले फेरि ढिला हुन्छ भन्दै गर्दाखेरि मलाई त कस्तो भोक लागेको छ भनेर सृष्टिले बहाना गर्छिन्। जगतले पनि भोक लाग्यो भन्न थाल्छन्। अनि खाजा त केही पनि छैन, मकै भुटौँ भनेर सोध्दै गर्दाखेरि हुन्छ मकै पनि खान्छौँ हामीले भनेर सीतालाई मकै भुट्न पठाएका थिए। अनि सृष्टि पनि भित्रै गफ गर्न भनेर गएकी थिइन्। तर जगत चाहिँ यहाँ बाहिर के गरौँ कसो गरौँ भएर उभिरहँदा डोको र नाम्लो देखेर म त अब एक डोको घाँस काटेर लिएर आइदिन्छु भनेर घाँस काट्नतिर लाग्छन्। भित्र उहाँ मकै भुट्दै गर्दा सृष्टिले अब सीतालाई कुरै कुरामा अब जे भए पनि अब उनको मनको भावना त बुझ्न पर्यो नि त। कुरा गर्दा गर्दै तपाईँलाई पनि मेरो परिवार छ, मेरो परिवारलाई मेरो साथ चाहिन्छ भन्ने लागेको छैन भाउजू, तपाईँ यहाँ एक्लै यसरी बसेर तपाईँलाई गाह्रो भएको होला यता त्यता भन्दै गर्दा कसले भन्यो गाह्रो भएको छ भनेर, म त अहिले एकदमै धेरै खुसी छु, न कसैको चित्त बुझाउनु पर्ने, न कसैको डरमा बस्नु पर्ने, न कसैको त्रासमा बस्नुपर्ने, म त स्वतन्त्र भएर बाँच्न पाएकी छु। मलाई पनि पहिला लाग्थ्यो मेरो घर परिवार श्रीमान बाहेक मेरो अरू केही पनि छैन, म एकदमै अपुरो छु, अधुरो छु भन्ने लाग्थ्यो। तर होइन रहेछ। जब मलाई त्यही मेरा आफ्ना भनेका मान्छेहरूले नै चरित्रहीन देखाएर त्यो घरबाट बाहिर निस्किन बाध्य बनाए नि, त्यसपछि मैले बल्ल बुझेँ मेरो त यो संसारमा म बाहेक अरू कोही पनि रहेन रहेछ। त्यही भएर पहिला मैले आफूलाई माया गर्नु पर्दो रहेछ भन्ने सोचेर नै मैले यो कदम उठाएकी हुँ, अब त मलाई बानी परिसक्यो भन्न थाल्छिन्। साँच्चै नै सीताले त जगतप्रति त मनै मारिसकेकी छन्, जगतकै कारणले गर्दा त यो सबै भएको हो नि। हुन त अब जगतकी आमा पनि कम थिएनन्, भए पनि सबैभन्दा बढी रुवाएको चाहिँ जगतले नै हो के। सीताको मनोभावना बुझ्दा त अब सीता कुनै पनि हालतमा त्यो घरमा फर्किदिनन् भन्ने सृष्टिले लगभग बुझिसकेकी छन्, तर पनि कोसिस गर्न छाडेकी छैनन् क्यारे। अनि मकै भुटेर बाहिर लिएर आउँदा त जगत हुँदैनन्, कता गएछन् भन्दै गर्दा म त घाँस काट्न गएको भनेर डोको भोरी घाँस लिएर आए। त्यसपछि त सीता रिसाउन थाले, नचाहिने काम गरेर भन्दै गर्दा तँलाई सहयोग गर्नको लागि घाँस लिएर आइदिएको भन्दै गर्दा कहाँ छ यहाँ वस्तु, मैले अब यो घाँस के गर्ने भन्दै गर्दा ए यहाँ छैन वस्तु, मैले त यादै गरिनँ भन्न थाल्छन्। सृष्टि रिसाएर लाटो लड्छ एक बल्ट्याङ, बाटो लड्छ तीन बल्ट्याङ भनेको यही हो भन्न थालिन्। अब सीतालाई फकाउन भनेर आएका छन् दाजु बहिनी। जगतले झन् यस्तो उल्टो सिधो काम गरेर कतै अब सीता रिसाएर तुरुन्तै घर पठाइहाल्ने हो कि भन्ने त सृष्टिलाई डर लागिसक्यो के अरे। त्यही माथि झन् बारम्बार सीताले ल अब खाइहाल्नु गइहाल्नु घर भनेछिन्। अब उनीहरू चाहिँ कसरी टार्ने, कसरी यहीँ बस्न पाउने, कसरी सीतासँग अझै नजिक हुने भन्ने सोचमा छन् क्यारे। अनि त्यो मकै खाना सीताले दिइसकेपछि पनि यस्तै कुरा गरेर टारे झैँ गरेर त्यो मकै तपाईँको होइन, अनि एक्लैले कहिले खनेर भ्याउनुहुन्छ, ल हामीले पनि सहयोग गरिदिन्छौँ यता त्यता भनेर लाएर जबरजस्ती के जबरजस्ती सीताले पर्दैन भन्दा भन्दै पनि दाजु बहिनी अब काम गरिदिन्छौँ भनेर कोदालो बोकेर कसेर उता बारीतिर गए। सीताले त्यो जगत र सृष्टिलाई बारम्बार घर जानु घर जानु भनिरहेकी थिइन्। बा आमालाई भोक लाग्यो होला भन्दै गर्दा जगतले चाहिँ आमाले नै हामीलाई त गएर सीतालाई सघाउनु, तिमीहरूले घरको अनि बाको चिन्ता गर्नु पर्दैन भनेर पठाउनु भएको भन्दै बहाना गर्दै अनि काम गर्न थाल्छन्। उता रमेश र अनु चाहिँ बाबालाई पुऱ्याएर फर्किएका थिए। अनि अब उता आमाले चाहिँ घरमा भाइलाई बोल्न सिकाइरहेकी थिइन्। भाइ त रमेशलाई देख्ने बित्तिकै दादा भन्न थाले। अनि आमा त एकदमै खुसी भइन्। अब यस्तै अनि अब उनीहरूले मिठाई लिएर गएका रहेछन्, मिठाई खान दिए अनि यता त्यता गरेर अनि काम भयो त भनेर सोध्दै गर्दा बाबाले मेरो खातामा 30 लाख रुपियाँ जम्मा गरिदिनु भएको छ, अब त्यसैले हामीले नयाँ व्यवसाय सुरु गर्नुपर्छ भनेर अनुले भनेकी थिइन्। तर रमेशले भने गाईबस्तु पाल्ने, खेती किसानी गर्ने भन्न थाल्छन्। अनि त्यसपछि अनुले चाहिँ नाइ हुँदैन, तिमीलाई फेरि पनि हली भएको म हेर्न चाहदिनँ भन्दै गर्दा रमेशले यो बाहेक मलाई अरू केही पनि आउँदैन भन्दै थिए। होइन अब अरू नै केही गर्नुपर्छ, फेरि तिमी त्यही काम गर्न चाहन्छौ, त्यो काममा इज्जत हुँदैन भनेर अब रमेशलाई सम्झाउन खोजेकी थिइन्। तर रमेश त ठुस्केर अब तपाईँको पैसा तपाईँको मर्जी, जेसुकै गर्नुहोस् मलाई के मतलब भनेर रिसाएर गइदिए। झन् अब उनले चाहिँ रमेश अब खेती किसानीमै अल्झियो, अब उसलाई अलिकति भए पनि अगाडि बढाउनु पर्छ, यो जे होस् उनको सोच त साँगुरो छ नि त। अहिलेसम्म त रमेशले बाहिरी दुनियाँ अनि बाहिरी सहर बजारको कुराहरू बुझिराखेकै छैनन्। त्यो सबै कुराहरू बुझाउँछु म, अब कसैको अगाडि शिर झुकेर हिँड्ने बनाउँदिनँ रमेशलाई भन्ने अनुको सोच छ। तर अनुको सोचलाई रमेशले बुझिरहेका नै छैनन्। अब मैले त जानेको नै त्यही खेतीपाती गर्न, गाईबस्तु पाल्न हो, त्यो बाहेक अरू केही पनि मलाई आउँदैन भन्ने उनको दिमागमा छ क्यारे। कोसिस गर्यो भने पक्कै पनि सफल भइन्छ भन्ने उनको दिमागमै छैन। अनि रिसाएर उहाँ गएर बसेका थिए। अनि बिचरा अनुलाई त अब पिर पर्यो क्यारे, रमेशै रिसाएपछि त अनि अनु त के गरेर खुसी हुने हो र। अनि त्यही भएर गएर फकाउन थालिन्, अब ठिकै छ तिमीले खेतीपाती गर्ने गाईबस्तु पाल्ने भन्छौ भने म त्यसैमा राजी छु, म पनि त्यही गर्छु भन्दै गर्दा तपाईँलाई गाह्रो हुन्छ, तपाईँले जान्नु भएको छैन भन्दै थिए। अनि त्यसपछि अनुले अनि अब त्यो बाहेक तिमीले अरू केही पनि नगर्ने भन्छौ त अनि के गर्ने भनेर भन्दै गर्दा हुन्छ त नि, तपाईँले भने जस्तै गरौँ भनेर रमेशले भन्दै थियो। अनि पक्का भनेर अनुले सोध्दै गर्दा त फेरि तर मलाई त खेतीपाती अनि वस्तु पाल्नु बाहेक अरू केही पनि आउँदैन भन्न थाल्छन्। अनि अब रमेशको खुसी नै यसैमा रहेछ भन्ने कुरा अनुले बुझिसकेपछि अनि ल त नि अब तिम्रो खुसीमै म पनि खुसी हुन्छु, तिमीलाई खेती किसानी नै गर्न मन छ भने त्यही गरौँला, मलाई पनि तिमीले सिकाइदेऊ है त भन्दै अझ होस् रमेशलाई मनाउँछिन्, फकाउँछिन् र खुसीका साथ उनीहरू घर जान्छन्। अब अहिले पनि घुमाइ फिराइ पैसाको कुरा त आयो नै है। अब पछि पनि यिनीहरूको सम्बन्धमा यही पैसाको कारणले गर्दाखेरि फाटो आउँछ कि भन्ने चाहिँ कता कता लाग्न थालिसकेको छ कि बिचरा रमेश गाउँको मान्छे परे, खेती किसानी पशुपालन यता त्यता बाहेक केही पनि जानेका छैनन्। तर अनु त सहर बजार उहाँ विदेशमा हुर्किएर आएकी हुन्, के अब उनले भनेको जस्तै तिम्रो खुसीमा म पनि खुसी हुन्छु? मुखले त अनुले सबै कुराहरू भनेकी छन्, तर के साँच्चीकै उनले भने जस्तै गरेर रमेशले सिकाएको त्यो खेती किसानी सजिलै सिक्न सक्छिन् होला त? खै मलाई त त्यस्तो लागेको छैन। अब यस्तै यस्तै कारणले गर्दा कतै रमेश र अनुबीच दूरी बढ्छ कि जस्तो पो लाग्न थालेको छ के। त्यस्तो त नभइदिए हुन्थ्यो है। बरु रमेशले पनि अनुको इच्छा र चाहना बुझेर अनुले सिकाए अनुसारले अरू नै केही व्यवसाय गरेर छिटो सफल भयो, अलि राम्रो ठाउँमा होइन, अलि सबैले चिन्ने अनि उनलाई इज्जत दिने ठाउँमा काम गरे पनि त हुन्थ्यो नि भन्ने चाहिँ मलाई लागेको छ क्या। तपाईँहरूलाई चाहिँ के लागेको छ? अनि उता मकै गोडेर सकिसकेपछि सीताले ल जानु अब छिटो, तपाईँहरूलाई घर जान ढिलो हुन्छ भन्दै गर्दा हात खुट्टा धुने बहानाले फेरि सीताको घरमा आए। अनि त्यहीँ अलमल ढलमल गर्न थाले। सीताले चाहिँ छिटो जानु भन्दै गर्दा सृष्टिले फेरि बहाना गरेर तपाईँले पकाएको खाना खान मन लागेको छ भन्न थाल्छिन्। अनि त्यसपछि त जगतले चाहिँ बरु तैँले केही नि गर्नु पर्दैन, हामी दाजुबहिनी मिलेर खाना बनाउँछौँ, तँ बसिराख भनेर लाउँछन्। जबरजस्ती हेर्नु न, सीताले चाहेकी नै छैनन्, उनीहरू दाजुबहिनी चाहिँ कसरी हुन्छ भनेर सीताको नजिक हुनको लागि त्यहीँ बस्ने बहाना गरेर उहाँ खाना पकाउन समेत भ्याइसके। अब उता जगतले तरकारी केलाउने, सृष्टिले खाना बनाउने गर्दै गर्दा अनि पछि फेरि जगतले म तरकारी पकाउँछु भनेर तरकारी पकाउन थाल्छन्। तेल कहाँ छ, खुर्सानी कहाँ छ भनी भनी सोधी सोधी भए पनि उनले पनि तरकारी पकाउँछन्। सीतालाई चाहिँ यसरी उनीहरूले काम गर्न नदिएर आफै काम गरेको देख्दाखेरि चाहिँ अलि अड लागिरहेको छ। अनि तैपनि उनले अब मलाई यस्तो अप्ठ्यारो लागेको छ भन्दै गर्दा सृष्टिले सम्झाइ बुझाइ गर्छिन्। उता बा आमालाई फेरि के गर्यो होलान्, सीताले घरमा बस्न दिए कि दिएन होला, झन् त्यो जगतले सीतालाई दुःख पो दियो कि भन्ने त्यो पिर परिरहेको छ क्या। बालाई फोन गरौँ भनिरहेका थिए बाले, आमाले चाहिँ पर्दैन पर्दैन, जे हुन्छ राम्रै हुन्छ, छोराछोरी पनि हाम्रै हुन्, बुहारी पनि हाम्रै हो, कसो बास बस्न नदिने र भन्न थाल्छन्। अनि अब उता फेरि खानासाना पाकेर खाना पनि थालिसकेका हुन्छन्। हो मिठो भएछ भन्दै जगत नि खुसी भएर खान्छन्, खाऊ न खाऊ भनेर उनले भनिसकेपछि सीता र सृष्टिले पनि खान थाल्छन्। अनि कति मिठो भएको भनेर सृष्टिले नि भन्छन्, सीताले नि अँ भन्दै थिइन्, अझ मैले त सोयाबिनको तरकारी त कति मिठो पकाउँछु, भोलि तँलाई पकाएर खुवाउँछु है भनेर जगतले भन्दै थिए। अनि सृष्टिले चाहिँ कुनै दिन मेसो मिल्यो भने खुवाम्ला भन्नु न भनेर लाउँछिन्। अब आजै हामी तेरो घरमा बस्न आएको भन्दाखेरि कता सीता रिसाएर लखटी हाल्छिन् कि भन्ने चाहिँ सृष्टिलाई डर लागेको छ के अरे। अनि त्यसपछि खाना खाएर अनि सीताले भाँडासाँडा लिएर आउँछिन्। अँधेरो भइसकेको थियो। अनि हात धुन उनीहरू बाहिर आइसकेपछि हात धोएपछि ल अब जानु तपाईँहरू भन्न थाल्छिन्। यस बेला भइसक्यो, बा आमाले पिर गरेर बस्नु भएको होला भनेर सीताले बारम्बार भन्छिन्। त्यसपछि त जगतले म एकचोटि बालाई फोन गर्छु है भनेर लाएर हेर्नु न बा यति बेला भइसक्यो, तपाईँको बुहारीले कति धेरै चिन्ता गरेकी छ भन्न थाल्छिन्। अनि त्यसपछि त अनि आमाले ए पर्दैन पर्दैन, हामी त खाना खाएर सुत्न पनि लागिसकेको, तिमीहरू आज त्यतै सीताकोमै बसाओ, यस बेला भइसक्यो नआऊ भनेर लगाइदिन्छन्। अब त्यसै त उनीहरूलाई बहाना चाहिएको, झन् स्पिकर लगाएर आमा बासँग बोलेका थिए। आमाले त्यति भनिदिएपछि त अब सीतालाई सुनाउने बाटो पनि भयो। त्यही भएर अँ त नि हामी अब यस बेला भइसक्यो, भोलि मात्रै जाने, यहीँ बस्ने भनेर लाउँछन्। अनि अब त्यति भनिसकेपछि अब बास बस्न त दिनै पऱ्यो के जगतको लागि बिस्तारा लगाइदिइसकेपछि तपाईँ यहाँ सुत्नु, हामी तल सुत्छौँ भनेर जान लाग्दा सृष्टिले ल राम्रोसँग सुत्नु है भन्दै गर्दा जगत त त्यस्तै खुसी भएर हो नि त जगतको अनुहार त आज त जति बेला नि खुसी नै मात्र देखिएको छ कि ससुरालीमा सुत्न लागेको छु, राम्रोसँग सुतिहाल्छु नि भनेर लाउँछन्। सीता केही रियाक्ट नगरिकन तल आउँछिन्। अनि सीता र सृष्टि सँगै सुतेका थिए। अनि उनीहरू गफ गर्न थाल्छन्। सृष्टिले पक्कै पनि पहिलो जन्ममा तपाईँ मेरो आमा हुनुहुन्थ्यो होला के भाउजू, अनि हामी पहिलो जन्ममा छुट्टिएको भएर अहिले तपाईँ मेरो भाउजूको रूपमा आउनुभएको होला, यस्तै यस्तै कुरा गर्दै अनि सुतेका थिए। अनि सीताले अब पहिलो जन्ममा त के थियौँ थाहा छैन, तर अहिलेको जन्ममा चाहिँ मैले साँच्चीकै राम्रो काम गरेर होला तपाईँ जस्तो मेरो सुख दुःख बुझ्ने साथी, नन्द, अझ बहिनी भनौँ, यस्तो माया गर्ने मान्छे पाएँ भनेर यता त्यता भनेर कुरा गर्दै गर्दाखेरि सृष्टि त एकदमै भावुक भएर भाउजू तपाईँले केही गर्नु पर्दैन, सबै थोक मैले गर्छु, म जिन्दगीभर तपाईँको सेवा गरेर बस्छु, तपाईँ हाम्रो घरको मन्दिरमा देवी भएर बसिदिनुहोस् न, तपाईँ बिना त्यो घर एकदमै सुन्नु छ, अधुरो छ, फुलिरहेका फुलहरू पनि ओइलाइरहेका छन् यता त्यता भनेर सीतालाई फकाउन खोजेकी थिइन्। तर सीता त एकदमै अलि कठोर भए झैँ गरेर बिन्ती छ नानी, मलाई अब यो ठाउँबाट लिएर गएर मलाई फेरि त्यो पिँजडामा थुन्न नखोज्नुहोस्, म स्वतन्त्र भएर बाँच्न चाहन्छु भनेर त सीताले अब मेरो खुसी यदि तपाईँहरूले सोच्नुहुन्छ र मेरो खुसी नै आफ्नो खुसी देख्नुहुन्छ भने बिन्ती छ मलाई अब यहाँबाट जाउँ नभन्नुहोस्, मलाई यहीँ छोडिदिनुहोस्, मेरो हालमै छोडिदिनुहोस् भनिसकेपछि त बिचरी सृष्टि पनि केही पनि बोल्न सक्दिनन्। अनि जगत त 4 बजे उठेर अब यसो गरेर त भएन, सुतिराखेर त भएन, अब केही न केही त गरिदिनु पर्यो, के गर्ने भन्दै गर्दा पानी लिन जान्छु भनेर गाग्री बोकेर पसिएर गएका थिए। उनलाई त त्यहाँको कुवा पँधेरो केही पनि थाहा छैन। अनि के गर्ने के गर्ने त्यो चकमन्न अँधेरोमा। त्यसपछि त त्यहाँ पल्लो घर गएर उठ्नु भएको छैन, पानी लिन जाने बेला भएको छैन भन्दै चिच्याउँदै गरेका थिए। अनि त्यहाँको दिदी निस्किएर त जतिखेर सुकै पानी लिन जाउँ तिमीलाई के मतलब, को हो तिमी, किन यसरी अर्काको घरमा राति राति आएर चिच्याएको भनेर कराउन थाल्छिन्। अनि म सीताको लोग्ने हो, पानी लिन जाउँ भनेको, मैले त यहाँको कुवा पँधेरो देखिनँ भन्दै गर्दा सीतालाई फकाउन आएको भनेर सोध्छिन्। अँ भनिसकेपछि यतिको लोग्ने चाहिँ हुनुपर्छ है भन्न थाल्छिन्। अनि त्यसपछि उनले कुवा जाने बाटो बताइदिएकी थिइन्। तर जगतले भने अब कता हो कता मैले त मेसो पाउँदिनँ होला, आज एक दिनको लागि साथी हिँडिदिनुहोस् न भनिसकेपछि हुन्छ भन्छन्। म त त्यसरी अब राति बिखामै अर्काको घर गएर जगत हो हल्ला गरेका छन्, कता अब चोर आयो भनेर उल्टै जगतलाई पिट्ने हुन् कि मार्ने हुन् कि झन् सीतालाई फकाउन आएका झन् धेरै रिसाउने बनाउने पो हुन् कि भन्ने डर लागेर धन्न जे होस् अब उनी साथी गइदिन्छु भनेर राम्रै तरिकाले साथी गइदिएकै कारणले यता सीताले झाडु लाउँदै गर्दाखेरि जगतले त पानी लिएर आउँछन्, पानी लिएर आएको भन्ने मिचिक्क दाँत देखाएर पानीको गाग्री भित्र राख्न जान्छन्। सीता भने अलि रिसाइरहेकी थिइन्। अनि पानी राखेर बाहिर आउने बित्तिकै त कुचो खोसेर छोड म बढार्छु भनेर लाएर फेरि बढार्न थाल्छन्। त्यसपछि त सीतालाई त अति हुन्छ के अति हुन्छ। अनि तपाईँहरूले के गर्नु खोज्नु भएको हो, यहाँ आएर मलाई काम सघाइदिए झैँ गरेपछि म मक्ख परेर तपाईँहरूसँग लुरुक्क जान्छु भनेर सबै गर्नु भएको हो भनेर त सीता त यसरी रिसाएर कराउन थाल्छिन्। सृष्टि पनि आउँछिन्। अनि अझ सीता त बिन्ती छ मलाई अब यहाँबाट लैजान नखोज्नुहोस्, मेरो तपाईँहरूप्रति मन मरिसक्यो, मरिसकेको मनलाई फेरि जगाउन नखोज्नुहोस्, अब कुनै पनि हालतमा यो मन जाग्ने छैन। यदि रिस मात्रै उठेको भए एक दुई दिनमा रिस शान्त हुन्थ्यो होला, तर मलाई त तपाईँसँग चित्त दुखेको छ, त्यही चित्त दुखेको कारणले गर्दाखेरि तपाईँप्रति मेरो मन साँच्चै सधैँका लागि मरिसक्यो, बिन्ती छ तपाईँहरू यहाँबाट जानुहोस् भनेर सीताले भनिदिइसकेपछि त अब यदि भाउजू आफ्नो खुसीले जान चाहनुहुन्न भने हामी अब भाउजूको खुसी नै हाम्रो खुसी हो भन्नुपर्छ, जाउँ हिँड्नुहोस् भन्न थाल्छिन्। अनि जगतले तर सीता भन्दै थिए, अनि भाउजू जानुहुन्न हामी मात्रै जाउँ भनेर सृष्टिले जबरजस्ती जगतलाई तान्दै लिएर जान्छन्। बिचरा जगत जान मन नभई नभई पनि सीतातिर फर्केर हेर्दै गर्दाखेरि त्यो सृष्टिले तानेको भएर बल जबरजस्ती करले मात्रै गएका छन्। तर सीतालाई भने अब सृष्टि र जगतले सबै गरेको देख्दाखेरि चाहिँ राम्रो लागेको छैन कि अब उनले त्यसरी म मेरो स्वाभिमानलाई मारेर त्यहाँ जान सक्दिनँ भनेर जगत र सृष्टिलाई त्यहाँबाट पठाइन्। तर मेरो विचारमा त सीता अब आफ्नै घर परिवारमै गएर उतै घुलमिल भए हुन्थ्यो, उतै बसे हुन्थ्यो, फेरि पहिलाको जस्तै परिवार समेटे हुन्थ्यो। अब त जगत सुध्रिएर आएका छन्, कस्ता कस्ता मान्छेहरूलाई त पटक पटक माफी दिइन्छ भने जगत त अब सुध्रिएर आफ्नो गल्तीको महसुस भएर जिन्दगीभर अब त्यो रक्सी भन्ने चिजलाई मैले हात लगाउँदिनँ भनिसकेका छन्। त्यही भएर चाहिँ सीता जानै पर्ने थियो भन्ने मलाई चाहिँ लाग्यो। तपाईँहरूलाई चाहिँ के लाग्यो त? आफ्नो विचार कमेन्टमा भनी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै आगामी भाग सीतामा के भइदिए हुन्थ्यो जस्तो तपाईँहरूलाई लागेको छ त कमेन्ट गर्न नबिर्सनुहोस् है।